होइन, अब अहिले नबोल्ने भनेको चाहिँ साथीहरूले अहिले नबोलौँ नबोलौँ भनेर भनेको भनेकै गरे होइन। म चाहिँ त्यहाँनिर चाहिँ अब भित्र बस्दा ओर्दाखेरि चाहिँ मलाई एकदमै त्यहाँनिर किन अब हामीलाई त मलाई त त्यस्तो लागेन, मैले चाहिँ एउटा अनुभव जस्तो चाहिँ लिएर आएँ। त्यहाँनिर के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझियो होइन। एउटा बिचरा कुखुरा साइकल चोर रहेछ होइन, बिचरा मर्नु लागेको, खानु पनि नपाएको जस्तो होइन, हड्डी र छाला मात्रै त चोर भनेर कराउँदै थियो क्या उहाँले चाहिँ। अनि उहाँलाई के कराउनुहुन्छ, नेपाल सरकारलाई कराउनु न, तपाईँहरूले कराउनुहुन्छ भने होइन।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ श्रीजना बेगा। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
अलिकति अनुहार हेर्दाखेरि अलिक मलिन टाइपको होइन, अलिक हुन्छ नि त्यो कता कता यो रिहाई भइसकेपछि तपाईँप्रतिको त्यो हुन्छ नि आँट, क्षमता, भरोसाहरू अलिक कमजोर भएको हो कि के हो कि होइन?
त्यस्तो त खोइ मलाई लागेको छैन।
हो?
म हिरासतमा बस्दाखेरि होइन सबैजना दिदीबहिनीहरू अब कस्तो होइन एकदमै आत्तिराख्नु भएको थियो नि त, अब के गर्ने कसो गर्ने, तर म त चुप्पो लाएर बसिरहेको, केही पनि न रियाक्सन छ। अनि के
कस्तो रह्यो त्यो हिरासतमा बस्दाखेरि रहँदाखेरि होइन? हामीले योभन्दा अगाडि पनि तपाईँसँग हामी कुराकानी गर्न खोजेका थियौँ होइन, तर अलिकति अहिले नबोल्ने होइन भन्ने खालको कुरा तपाईँले गरेको हुनाले गर्दा हामीले फोर्स पनि गरेनौँ होइन। कस्तो रह्यो यहीँबाट सुरु गरौँ न।
होइन, अब अहिले नबोल्ने भनेको चाहिँ साथीहरूले अहिले नबोलौँ नबोलौँ भनेर भनेको भनेकै गरे होइन। अनि म त बोल्दा पनि के हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन।
हजुर,
त्यही पनि अब साथीहरूको मन राख्नुको लागि साथीहरूको कुरा पनि त सुन्नु पर्यो नि त होइन, बिचराहरूको। अनि ल ठिकै छ अब नबोलौँ भन्ने चाहिँ भएको, त्यस्तो डराएर अथवा चाहिँ होइन त्यस्तो भएर नबोलेको होइन।
त्यो भित्र बस्दाखेरि त्यो क्षणहरू, त्यो पलहरू सम्झिनु पर्यो भने?
म चाहिँ त्यहाँनिर चाहिँ अब भित्र बस्दा ओर्दाखेरि चाहिँ मलाई एकदमै त्यहाँनिर आफ्नो त माया लागेन मलाई होइन, तर अरूको चाहिँ माया लाग्यो मलाई।
हजुर हजुर,
किन भन्दाखेरि त्यहाँ चाहिँ एउटा हिरासतभित्र
अरू भन्नाले तपाईँकै साथीहरू?
हाम्रो महिलाहरूलाई राख्ने हिरासतमा त त्यति मान्छे थिएन त्यति होइन।
हजुर।
हाम्रो महिलाहरू चाहिँ नारी दिदी बहिनीहरू त्यति हिरासत जाँदैन रहेछ क्या, हिरासतमा एक दुईजना पर्दो रहेछ, त्यस्तो पर्दैन रहेछ।
ए
तर केटा मान्छेहरू चाहिँ धेरै हिरासतभित्र हुँदो रहेछ। एउटै कोठाभित्र, यत्रो कोठाभित्र 25-30 जना चाहिँ एउटा कोठामा, अनि जम्मा जम्मी 3-4वटा कोठामा एकदम फुल फुल भनेपछि केटा मान्छेहरू धेरै अपराधी भएको जस्तो देखिँदो रहेछ। तर मैले चाहिँ अब बिचराहरूलाई अपराधी चाहिँ मैले कसैलाई पनि हिरासतमा बस्नेलाई म सम्झिँदिनँ है।
हजुर हजुर
फेरि माया चाहिँ लागेर आयो मलाई त्यो हिरासतमा बस्ने दाजुभाइहरूको, किनभने धेरै मान्छेहरू चाहिँ अब त्यत्तिकै चाहिँ निर्दोष मान्छेहरू नै परेको जस्तो लाग्यो मलाई त्यहाँ अनुहारहरू हेर्दा, उहाँहरूको चाहिँ एक्टिभिटीहरू हेर्दाखेरि।
हजुर हजुर। कति दिन रहनुभयो तपाईँ?
हामी 19 दिन।
19 दिन।
हजुर
त्यहाँ बस्दै गर्दाखेरि हुन्छ नि अब कतिपय मान्छेले चाहिँ जेल परिसकेपछि आत्मबलहरू घट्छ होइन, त्यो हिम्मतहरू हुन्छ नि अलिकति कमजोर हुन्छ भने तपाईँलाई चाहिँ त्यो भयो कि भएन?
हजुर। अब त्यस्तो त मलाई त भएन, किन अब हामीलाई त मलाई त त्यस्तो लागेन। मैले चाहिँ एउटा अनुभव जस्तो चाहिँ लिएर आएँ, त्यहाँनिर के के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझियो होइन। त्यस्तो मलाई चाहिँ त्यस्तो चाहिँ आत्मबल कमजोर भएको जस्तो चाहिँ मलाई भएको छैन। अब साथीहरूले चाहिँ अब अलिकति त्यस्तो भयो भन्ने कुराहरू गरिराख्नु भएको छ कि, तर त्यस्तो चाहिँ होइन। अब के हो भने सोच्दै चाहिँ छु म।
त्यहाँ बस्दाखेरि अब तपाईँ त प्रहरीहरूसँग पनि होइन जस मजाले खुलेर हुन्छ नि नढकमकाइकन बोल्नु पनि हुन्थ्यो अरे होइन।
त्यस्तो
त्यहाँ भनेका है अरू दिदीबहिनीहरूले हामीले सोद्धाखेरि चाहिँ अफ क्यामेरामा भन्दाखेरि उहाँले चाहिँ उहाँ त एकदमै मजाले बोल्ने होइन, जे छ त्यो कुरा भन्ने त्यो खालको आँटिले पनि हुँदो रहेछ भन्ने खालको कुरा, त्यस्तो कुरा हुन्थ्यो त्यहाँनिर।
म त त्यहाँनिर हो त नि, अब म चाहिँ हो त्यो म जहाँ पनि बोल्छु क्या, त्यो अब सत्य लागेको कुराहरू। अब हाम्रो त्यहाँ असै कि के पो हुनुहुन्थ्यो, जे होस् त्यहाँको त्यो हिरासतको चाहिँ ठुलो मान्छे अधिकृत समथिङ हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई भनिराख्नुहुन्थ्यो नि त, अब तिमीहरू यसरी अब नआउनु यताउति भन्नुहुन्थ्यो कि। अनि मैले उहाँलाई चाहिँ राम्रो राम्रो जवाब दिएको थिएँ होइन। तपाईँहरू अनि एउटा बिचरा कुखुरा साइकल चोर रहेछ होइन, बिचरा मर्नु लागेको, खानु पनि नपाएको जस्तो होइन, हड्डी र छाला मात्रै त चोर भनेर कराउँदै थियो क्या उहाँले चाहिँ। अनि उहाँलाई के कराउनुहुन्छ, नेपाल सरकारलाई कराउनु न तपाईँहरूले कराउनुहुन्छ भने होइन। यहाँनिर चाहिँ फ्याक्ट्री खोल्नु पर्यो, उत्पादन हुनु पर्यो, जनताले चाहिँ काम पाउनु पर्यो, अनि पो चोर्दैन त। त्यतिखेर चोर्नेलाई पो कराउने त होइन। त्यो अवस्थामा जनताले चाहिँ जागिर पायो होइन भने, पाउँदा पाउँदै चोरो भने त्यो बेला कराउने हो नि त। अहिले त केही छैन बिचराहरू। अनि यस्तो अवस्थामा चाहिँ त्यसरी चोरको पनि एउटा बाध्यता, अब चोर्नु पनि एउटा बाध्यता जस्तो भएको छ क्या देशको। अनि यस्तो बेलामा तपाईँले चाहिँ कराउनुहुन्छ, तपाईँहरू नेतालाई ठुलो ठुलो मन्त्रीलाई चाहिँ कराउनु सक्नुहुन्न, त्यो तलको गरिब दुखीलाई के कराउनुहुन्छ भनेर त्यसो भन्दै बाध्यै बस्थेँ क्या। नबोल्नु नि धेर नबोल्नु झन् राख्छ भन्छ नि साथीहरू।
भनेपछि नेपाल सरकारले अथवा सरकारले नै उहाँहरूलाई चाहिँ त्यो चोर्न बाध्य बनाइएको जस्तै हो नि त, किनभने उहाँहरूलाई चाहिँ त्यो तपाईँको चाहिँ नि जागिरहरू होइन, रोजगारको त्यो उहाँहरूलाई दिलाइदिएको भएदेखि होइन त पक्कै पनि त्यो अवस्था उहाँहरूले आउँदैन थियो होला, उहाँहरूसँग हुँदैन थियो होला।
हजुर हजुर,
तपाईँको त्यो तर्कहरू रहन्थ्यो त्यहाँनिर
त्यही त अब हो नि त, त्यही हो नि त। हामीले गरेको अहिलेको आन्दोलनहरू, हामीले गरेको यो पनि त त्यसकै लागि हो नि त। देशमा चाहिँ अब उत्पादन हुनुपर्छ, देशमा कम्पनी खोल्नुपर्छ, जनताले रोजगार देशमा पाउनुपर्छ भन्नेको हो नि त हामीले गरेको आन्दोलन, हामीले गरेको चाहिँ अहिलेको एक्सर्साइजहरू भनेको।
पाउनुपर्छ।
अनि त्यो त त्यो कुरा पुलिसहरूलाई पनि अलिअलि बुझाएको मैले क्या। अब पुलिस उहाँले चाहिँ अनि त्यो अब मैले भन्नु खोजेको कुरै नबुझ्ने क्या, मैले भन्नु खोजेको उहाँलाई पनि अलिअलि सम्झाएर आउनु पर्यो भन्ने मेरो मन नै थियो क्या। अब यसो पुलिसहरूलाई पनि। अनि तिमीहरू चाहिँ अब के अरे नआउनु, अब यस्तो यस्तो नगर्नु, यस्तो गर्यो भने यस्तो हुन्छ, धेर नबोल्नु यताउति भनेर सम्झाउँदै हुनुहुन्थ्यो क्या उहाँले। अनि मैले भनेको ल त्यसो भए तपाईँ चाहिँ कुखुरा चोर, के अरे परेवा चोर, 2 किलो चामल चोर, साइकल चोर थुन्दै अनि धलौटीमा छोड्दै बस्नु भनेर भनेको। अनि म बोल्ने बित्तिकै त्यो सर बोल्नै छाड्दै चुप।
अब तपाईँहरू त्यो हिरासत
उहाँसँग थुप्रै भएको छ क्या, म त्यो उहाँसँग उहाँको अनुहार पनि मलाई झलझल्ती याद आउँछ क्या। अनि उहाँसँग त भेट्ने बित्तिकै परिहाल्ने क्या। अनि सफा गर्दै थियो त्यो सिँढी, हामीले खाना खाने सिँढीमा बसेर खाना खान्थ्यो।
त्यहाँ बस्दाखेरि काम पनि गर्नु पर्थ्यो तपाईँहरूले के के काम गर्नु पर्थ्यो?
काम त्यो बसेको ठाउँ हिरासतहरू, त्यो आफू सुत्ने ठाउँहरू सबै सफा गर्ने होइन। अनि यसो प्यासेजहरू सफा गर्थ्यौँ, मफ लगाउँथ्यौँ होइन। अनि त्यहाँदेखि त्यसो गर्थ्यौँ। अनि एक दिन चाहिँ सफा गर्दै थिएँ अनि के अरे यसो भन्नुभयो, के अरे अब तिमीहरूलाई अझै राख्ने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि लु राख्नु राख्नु अझै राख्नु, कति दिन 1 महिना राख्ने भए पनि राख्नु होइन, चुपो लाएर
तपाईँले त अरू कसैले भन्दै थियो अझै हामी त बस्छौँ भनेर भन्दै हुनुहुन्थ्यो अरे तपाईँहरू हो?
चुपो लाएर बस्नु, राख्नु कति राख्नुहुन्छ तपाईँहरूको शक्ति पावरले भ्याइन्जेल राख्नु होइन। बस्नु केही पनि छैन, के अरे त्यो छाडा मान्छेहरूलाई चाहिँ छोडिदिनु, अनि राम्रो राम्रो इमान्दार असल मान्छेलाई चाहिँ यसरी थुन्नु, अनि तपाईँहरूलाई जनताले यत्रो यत्रो मेडल लगाइदिन्छ भन्दै बस्दै म त चुपो लाएर। अनि उहाँ बोल्नै हुन्न थियो क्या त्यहाँदेखि।
खानेकुराहरू चाहिँ कस्तो पाउने रहेछ त्यहाँनिर?
खाना चाहिँ अब एकदमै अब थर्ड क्लासको भनौँ न, अब भात दाल पनि पातलो होइन, अब त्यो पातलो, अनि त्यहाँदेखि भात पनि अब भात त ठिकै हो होइन, त्यस्तो नराम्रो होइन। अब थर्ड क्लासको नि त्यो सब्जी कहाँ कसरी धुन्छ, फोहोरै दिन्छ कि ल्याट्याक्क परेको दिन्थ्यो होइन। त्यही पनि अब हामी पनि पुलिसहरूले पनि भन्थ्यो, त्यो बहिनी प्रहरी जवान बहिनीहरूले हामी पनि दिदी यही हो खाने भनेर भन्थ्यो। मैले त मजाले नै खाएँ त्यस्तै पनि होइन। अनि अरू साथीभाइहरूले त त्यो भात त कहाँ छुन्छ र बिचराहरू होइन। अनि मैले चाहिँ त्यही भात खाएरै आएको म चाहिँ।
हजुर हजुर।
19 दिन मैले चाहिँ त्यही भात पनि खाएँ, त्यही सब्जी पनि खाएँ होइन, अनि त्यही दाल पनि खाएँ। मलाई चाहिँ फेरि अब जस्तो पनि रुच्छ अनि जस्तो पनि सुतिन्छ।
तपाईँहरूप्रति हेर्ने त्यहाँ दृष्टिकोण चाहिँ कस्तो हुने रहेछ, व्यवहारहरू हुन्छ नि? अब
त्यहाँदेखि आएर चाहिँ होइन, त्यहाँदेखि आएर चाहिँ म भात खाँदाखेरि चाहिँ एक दिन चाहिँ माते घरको भातले त्यो हरियो सागसब्जीहरू अब यति यति खाने घरमा त होइन, अब त्यहाँ त कस्तो खालको भात दिएको है। अनि त्यो खाएर त अनि बाहिर निस्केर त म त एक दुई दिन त साँच्चै होला कस्तो भयो क्या, त्यस्तो चाहिँ भयो। अनि त्यस्तो खानेकुरा चाहिँ दिनु हुँदैन है लु। अनि त्यसको चाहिँ पुलिस दाजुभाइहरूले त्यहाँको चाहिँ हाम्रो के अरे नाम अधिकृत ज्यूले चाहिँ सुन्दै हुनुहुन्छ भने त्यो खानाको चाहिँ स्तर चाहिँ अलिक बढाउनु पर्यो। मान्छे त्यो खाना खाएर कतिले सुने नि त जेलदेखि निस्किने बित्तिकै चाहिँ खानेकुरा मान्छे मर्छ भन्ने सुनेको कि त्यही कारणले होला क्या, उताको खाना र यताको खानाको चाहिँ त्यो मिल्दैन होला क्या त्यो।
तपाईँहरूको रिहाईको लागि धरानमा आन्दोलनरत थिए दाजुभाइ दिदीबहिनीहरू होइन?
हजुर हजुर
बेलुकी 3 बजे चाहिँ जहिले जहिले उहाँहरू तपाईँहरूकै रिहाईको लागि पहलको लागि दबाब दिइराख्नु भयो।
हजुर,
त्यो दृश्यहरू त्यहाँ तपाईँहरूले पाउनुहुन्थ्यो, देख्नुहुन्थ्यो?
देख्थ्यौँ। त्यहाँनिर एउटा टिभी थियो कि, अनि अलिक साउन्ड चाहिँ सानो लगाएर हेर्नुपर्ने हुँदो रहेछ।
कसरी देख्नुहुन्थ्यो?
अनि साउन्ड चाहिँ सानो लाउँथ्यौँ अनि हेर्थ्यौँ।
बोलेको कुरा सुन्नुहुन्थ्यो?
मजाले त सुनिँदैन थियो नि, अब त्यही पनि अब हेर्थ्यौँ यसो हेर्नु चाहिँ।
हाम्रो लागि केही दबाब उहाँहरूले दिइराख्नु भएको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो?
थाहा हुन्थ्यो,
ढुक्क पनि हुन्थ्यो होला अलिक, के हुँदैन थियो?
ढुक्क पनि हुन्थ्यो होइन। अब हामी त त्यस्तो खराब काम गरेर मान्छे कुटेर गएको त होइन नि त होइन।
चोरेर कसैलाई मारेर गएको पनि होइन।
त्यसो हुँदाखेरि अब हामी चाहिँ अब यो षड्यन्त्र उनीहरूले षड्यन्त्रमा परेको हो नि त होइन। त्यसो हुँदाखेरि म चाहिँ उहाँहरूले जुन चाहिँ अब भानुचोकमा चाहिँ उभिएर चाहिँ जुन चाहिँ हाम्रो निर्दोष होइन भनेर चाहिँ जुन भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्थ्यो क्या। अब हामी त्यस्तो फटा काम गरेर अथवा मान्छे कुटेरै गएको होइन, होइन, निर्दोष मान्छेलाई लगाएको छ, एकदम अपराधीलाई जस्तो चाहिँ व्यवहार गरिएको छ। त्यहाँदेखि आउने इन्सपेक्टरदेखि लिएर उनीहरूले अब हामीलाई अपराधी नै जस्तो त गर्ने व्यवहार पछि चाहिँ उनीहरूले पनि थाहा पाउँदै बुझ्दै बुझ्दै गएपछि चाहिँ उनीहरूले हामीलाई राम्रै भन्नु थाल्यो होइन।
हजुर
तर अगाडि त एउटा अपराधीलाई नै जस्तो गरेको थियो क्या हामीलाई व्यवहार चाहिँ।
हजुर हजुर हजुर।
र अन्तिममा सिडिओले अन्तिममा पनि हामीलाई अपराधी नै त्यो धलौटीमा छोड्दा पनि अपराधीलाई नै जस्तो गाली गरेको छ क्या। मलाई त त्यतिखेर पनि रिस उठेर त मर्नु आँटेको थिएँ चुर भएर है। साथीहरूले केही नबोल्ने भन्ने कुराहरू गर्नुभएको थियो।
तपाईँ त हक्की स्वभावको मान्छे पनि हो नि त। तपाईँ जे कुरा छ त्यो कुरालाई चाहिँ ड्याङ्गै दिने मान्छे।
त्यही त बोल्नु पर्ने, तर त्यहाँ चाहिँ बोलो भने पैसा अलिक बढेको बढेको धलौटी बढ्छ अरे, धलौटी बढ्छ अरे भन्ने कुरा चाहिँ थाहा पाएर हामीले त्यो उहाँहरूको टेक्निक थाहा पाएर अनि त्यहाँ चाहिँ अब रिस उठ्यो भने अब चुप लागेर अनि एउटा केही एन्सर पनि नदिकन होइन, चुप लागेर कम्ती रिस उठेको थिएन नि हो, अपराधीलाई नै जत्तिकै चाहिँ कराउनु भयो क्या अन्तिममा त्यो सिडिओ अनि त्यहाँदेखि एसएसपी को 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 भएर अनि आर्मीको पनि ठुलो मान्छे हुनुहुन्थ्यो, तिनजना राखेर चाहिँ अनि दह्रो गाली गर्यो, दह्रो गाली नै हो नि त त्यो त, घुमाइ घुमाइ अनि अपराधीलाई नै जस्तो भन्नुभयो क्या।
हजुर हजुर।
अनि त्यतिखेर के भन्नुभयो भने धेरै कुरा भन्नुभयो, म त बिर्सी पनि जान्छु हौ। के अरे अहिले चाहिँ कानुन यस्तो बन्दैछ अरे, सरकारी जागिर खानेहरूलाई चाहिँ हामीले कुनै नराम्रो भन्नु हुँदैन भन्ने कुरा पनि भन्दै हुनुहुन्थ्यो क्या घुमाएर, त्यस्तो कानुन बन्दैछ अरे क्या अहिले। अनि त्यहाँदेखि अनि अब लोकतन्त्र भन्छ होइन, लोकतन्त्रमा बोल्नु त पाउँछ नि त, आफूलाई असन्तुष्टि लागेको आफूलाई होइन, चित्त नबुझेको कुरा अथवा सही कुराहरू सत्य त बोल्न पाइन्छ होइन।
हजुर।
त्यसो हुँदा अब कसरी चाहिँ त्यस्तो कानुन बन्दैछ होइन। अब कोहीले भ्रष्टाचार गरिरहेको छ कर्मचारीले भन्ने त्यो पनि नबोली बस्नुपर्ने हो कि अब सरकारी कर्मचारीले चाहिँ लाई चाहिँ केही नराम्रो भन्न नपाइने कानुन बन्दैछ अरे भनेपछि चाहिँ अब भ्रष्टाचार गर्नेलाई पनि केही भन्नु नपाइने हो कि होइन जनताले, त्यस्तो त्यस्तो कुराहरू खाऊँ न चिया।
ठिक छ। अब सुरुवातमा यो घटनाक्रम कसरी भयो भन्ने कुरा त सबैलाई जगजाहेरै छ, किनभने तपाईँहरू त्यो हिरासतमा कसरी पुग्नुभयो भन्ने कुरा त होइन।
हजुर।
ठ्याक्कै तपाईँलाई जुन दिन पक्राउ भयो नि, बिहानै ग्रिन टीमा पुग्नु भएको रहेछ। त्यति बेलाको त्यो परिदृश्य कस्तो अवस्था थियो होइन, तपाईँलाई कसरी त्यहाँ धरपकड गरियो होइन, कसरी लग्यो, यो बारेमा पनि थोरै भनिदिनु न।
यस्तो लाग्छ क्या मलाई चाहिँ, कस्तो लाग्छ भने मेरो अब सानैदेखिको बानी व्यवहार चाहिँ अब साथीभाइ इष्टमित्र अथवा कोही जो कोही पनि अब अन्याय अत्याचार भएको अथवा हेरेर नबस्ने होइन, त्यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने खालको चाहिँ म त्यस्तो खालको बानीले गर्दाखेरि पनि म धेरैतिर अप्ठ्यारोमा पर्छु क्या। अनि त्यो त्यतिखेर पनि अब बिहानै यो अगाडि नै हामीलाई त के भएको थियो भने फेरि मलाई चाहिँ त्यो सन्जिता धमलालाई यसरी तानेको पनि मैले देखेको थिइनँ। त्यो क्लिप छ नि एउटा अहिले भाइरल भएको छ नि, हो त्यो क्लिप पनि मैले देखेको थिइनँ।
हो हो हो
मलाई त यति मात्रै थाहा थियो, अब मुना सिस्टरलाई चिनेको, अरू कसैलाई पनि नचिनेको। अनि अब मुना सिस्टरलाई लगो भन्ने मात्रै थाहा थियो क्या मलाई। अनि त्यहाँदेखि त्यो षड्यन्त्र गरेर लगेको भन्ने मात्रै थाहा थियो, किनभने अब हामीले नकुट्नु न उसलाई तान्नु, अनि त्यहाँदेखि अब कसरी लगो त यो है। अनि त्यति मात्रै मलाई चाहिँ थाहा भएको कारणले गर्दाखेरि अब मलाई चाहिँ अब यो हामीमाथि चाहिँ षड्यन्त्र भयो भन्ने ठुलो चाहिँ मेरो मनमा धक्का परेको थियो क्या।
हजुर हजुर
त्यो भएको कारणले गर्दा अब त्यो भएको थियो। अनि मुना सिस्टरको बाबा बिहानै आउनुभयो मेरोमा क्या, अनि आएर अनि भन्नुभयो, दुःख मन गर्नुभयो।
हजुर,
अनि लु हामी अब साथीहरूलाई जसरी भए पनि यताउति गर्छौँ निकाल्छौँ भन्ने हिसाबले चाहिँ अब पत्रकार सम्मेलनहरू पो गर्ने हो कि भन्ने हिसाबले चाहिँ म चाहिँ बिहानै गएको थिएँ क्या त्यहाँ। तपाईँहरू अब ग्रिन टीमा चाहिँ अब तपाईँहरू पनि यसो त्यता पत्रकारहरू पनि आउँछन् होला भन्ने हिसाबले चाहिँ म चाहिँ सल्लाह गर्नु, अब पत्रकार सम्मेलन गर्ने के गर्ने, अब साथीहरूलाई कसरी निकाल्ने भनेर नै म चाहिँ त्यहाँ गएको थिएँ।
ग्रिन टीमा जानुभएको थियो? हजुर हजुर हजुर,
त्यहाँ चाहिँ म छिटो बिहानै जानुको कारण अब त्यही थियो।
कसरी धरपकड भयो त्यहाँ? तपाईँ त्यहाँ ग्रिन टीको साउनीले भन्दाखेरि त तपाईँ र एकजना कोही हुनुहुन्थ्यो अरे, दत्त मामा पनि हुनुहुन्थ्यो अरे।
दत्त अङ्कलहरू उतापट्टि बस्नु भएको थियो।
तपाईँले चाहिँ म जान्न जान्न भन्दै हुनुहुन्थ्यो अरे होइन? तपाईँ निकै बेर त्यहाँनिर उहाँहरूले उठाउन पनि निकै समय पनि लाग्यो भन्ने खालको कुरा छ।
त्यो चाहिँ अब त्यो के भएको थियो भने म किन जान्न भनेको थिएँ भने अब मलाई चाहिँ जहिले पनि म आन्दोलनको बेलामा म त्यो हिरासत अथवा त्यो भित्र पस्न चाहदिनँ होइन, चाहन्न। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने ल्या अब बाहिर आन्दोलन गर्दा कतै चाहिँ होइन साथीभाइहरू फुटिन्छ कि, अब कतै होइन अब साथीभाइहरूले पनि कति कुरा नबुझेर होइन हाम्रो साथीभाइहरू पनि अलिकति अभद्र खालको व्यवहार गर्छन् कि, एउटा शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलनहरू गर्नुपर्छ। र अब हाम्रो साथीभाइहरूले त्यो कुराहरू अलिकति अभद्र तरिकाले जान्छ कि भन्ने तलको बाहिरको माहौल चाहिँ शान्तिपूर्ण हुनुपर्छ भन्ने एउटा मेरो भित्रैदेखिको इच्छा क्या। जहिलेको आन्दोलनहरूमा पनि म बाहिर बस्नुको कारण चाहिँ के हो भन्दा मलाई त्यो हिरासत जानु अथवा पुलिस प्रशासनमा जानु डर लागेर चाहिँ होइन है फेरि, तर साथीहरूले चाहिँ डरायो भन्छन् होला कि, तर म त्यो पुलिसहरूसँग डराएर त्यो भित्र पस्नु नखोजेको होइन। जहिले पनि म आन्दोलनमा बाहिर बस्नुको कारण चाहिँ बाहिरको माहौल चाहिँ शान्तिपूर्ण हुनुपर्छ होइन, सबैसँग राम्रोसँग गरेर त्यसलाई त्यो कामलाई सफल बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हो होइन। तर अब मलाई चाहिँ साथीभाइहरूले डराएर भन्छन् होला कि, त्यो डराएर चाहिँ होइन। अनि मलाई चाहिँ दत्त अङ्कललाई मैले च्याप्पै समाएँ होइन, च्याप्पै समाएर अङ्कल जान्न कि जान्न, जान्न कि जान्न भनेको कि, अनि मलाई चाहिँ लागेको थियो दत्त अङ्कलले चाहिँ म बचाउनुहुन्छ होला, अब है किन चाहिँ पक्रेको हँ तिमीहरूले भनेर कराउनुहुन्छ होला दत्त अङ्कलले भनेको त दत्त अङ्कलले त कराउनै हुन्न। अब
के भन्नुभयो त्यति बेला दत्त मामाले?
दत्त अङ्कलले के भन्नुहुन्छ र अब के भन्नुहुन्न नि बिचरा।
जाऊ जाऊ म हामी जाऊ जाँदै गर।
जाऊ बिचरा, जाऊ जाऊ हामी आउँछौँ नि भन्नुहुन्छ नि। अनि भरे त अनि अङ्कल त त्यसो भन्नुहुन्छ जे होस्। अनि मैले चाहिँ त्यस्तो आशा गरेर चाहिँ उहाँलाई त्यस्तो गरेर चाहिँ गरेको थिएँ क्या, उहाँले कराउनुहुन्छ होला भन्ने लागेको थियो।
अभिभावकको उहाँ होइन, किन उहाँले पनि त्यहीँ केही कुरा भन्नुहुन्छ होला भन्ने तपाईँलाई लागिराखेको थियो होला होइन?
जे अभिभावक भन्दा पनि एउटा मास हो नि त, दत्त अङ्कलसँग त मेरो कुनै पनि सम्बन्ध पनि छैन होइन, त्यस्तो त छैन।
हो
तर उहाँ एउटा मास हो नि त, मासले कराएपछि पुलिस प्रशासन पनि डराउँछ नि त होइन।
अनि त्यसो हुँदाखेरि चाहिँ कराउनु हुन्छ होला भन्ने, मास कराउँछ होला भनेर सोचेको, मास त के को कराउँछ, रमिता मात्रै हेर्छ मास त। अब अहिलेको जति पनि म आन्दोलनमा अस्ति पनि मलाई धरपकड गर्यो नि पहिचानको आन्दोलनमा गर्दा, अब मासलाई ए बचाओ न बचाओ भन्छु कि ए के गर्नुभएको भनेर भन्यो भने त डराउँछ नि त होइन पुलिस प्रशासन पनि।
ओहो हो हो,
अब मास छ गरेर हेर्ने अनि डराउँछ त। अनि अब अस्ति के भयो भने त्यो मलाई अस्ति त्यो दिन 2 गते नै त्यो घोपा क्याम्पको त्यो चौरमा के भएको थियो भन्दा एउटा घटना होइन, मलाई अब यसो गर्यो क्या, मलाई त त्यहाँनिर 4-5 जना आएर लाने खोज्यो नि त।
इमर्जेन्सीको अगाडि
लाने खोज्दाखेरि अनि दुईजना पुलिसनी दिदीबहिनीहरूले पनि के भन्यो नि, केही गर्दैन क्या बहिनी, जाम न जाम भनेर कानमा खुसुक भन्ने क्या फकायो। अनि बिचराहरूको पनि मलाई माया लाग्यो, के धरकपट गरिराख्नु र बरु जानु पर्यो भन्ने पनि मनसाय बनाएको थिएँ क्या त्यतिखेर मैले।
एक हिसाबले त्यति बेलै पनि
अनि त्यहाँदेखि म उमै आइसकेको थिएँ, त्यो के अरे नाम त्यो भ्यानमै क्या, उनीहरूको भ्यान अगाडि नै आइपुगेको थिएँ। अनि एउटा सानो 10-12 वर्षको फुचेलाई चाहिँ दिदी एउटाको चाहिँ यसरी भिडियो यसरी बनाउँदै रहेछ एउटा त्यहाँको जनताले, अब कुनै होइन आम नागरिकले भनौँ न, यसरी भिडियो बनाउँदाखेरि किन बनाइस् भनेर चाहिँ त्यो एउटा चाहिँ म के एउटा छ नि अहिलेको के भनेको कुँवर कि के भन्ने इन्सपेक्टर, उसले चाहिँ कराएछ।
यस्तो भइरहेको छ भने
अनि कराएपछि चाहिँ कराएर यो मोबाइल नै पो फ्यालिदियो कि कसो अरे। अनि त्यो भाइले देखिराखेको रहेछ, अनि त्यो भाइले चाहिँ रिस उठिरहेको रहेछ क्या उसलाई। अनि यो चाहिँ अलिक नराम्रो अन्याय भइरहेको रहेछ भन्ने उसलाई फिल भएछ। त्यो बाह्र 13 वर्षको थियो। अन्त मलाई उठाएर यहाँ खुट्टामा पनि लाउनु आँटेको थियो, खुट्टा उचालेर चाहिँ गाडीमा लाउनु लागेको थियो। अनि त्यो सानो फुचेले के गर्नुभएको हो, यो के गर्नुभएको, तपाईँहरूले के गर्नुभएको भनेर एउटाले भनेपछि उनीहरूले मलाई लाउनु सकेन। एउटा मान्छे बोल्दाखेरि चाहिँ त्यति साह्रो चाहिँ पुलिस प्रशासनहरू डराउँदो रहेछ क्या। अन्त मलाई छोडिदियो। अनि भागेर त मैले किन मलाई मात्रै लानुहुन्छ, मैले पनि त त्यहाँ सन्जिता धमला छ अरे त्यहाँभित्र चाहिँ एक्सरे रुमभित्र भनेर हेर्ने, म जस्तो त त्यहाँ हजारौँ लाखौँजनाले मासले हेरिरहेको थियो नि त। अनि मलाई मात्रै किन लानुहुन्छ त, मैले पनि त्यति नै हेरेको हो त, अरूले जस्तो सबैलाई लानु नि त भनेको क्या मैले त्यतिखेर चाहिँ। यसरी योलाई पनि लानु त्यसलाई पनि लानु भन्दै थिइनँ। त्यो चाहिँ के हो भने अब म पनि त त्यो हेरेको मात्रै यसो गरेर सबैजनाले हेर्दा हेरेको, अरूलाई चाहिँ नलाने अनि मलाई मात्रै लाने भन्ने चाहिँ ले गरेको हो क्या। त्यो चाहिँ त्यो अवस्था थियो त्यतिखेरको चाहिँ।
अब श्रीजना बेगाको आवाज अझ हुन्छ नि होइन, अन्याय अत्याचार व्यथिति विसङ्गतिको लागि चाहिँ बुलन्द भएर जान्छ कि अथवा अलिक तल रहन्छ, के रहन्छ?
होइन, म त अब बोलिरहेको छु त, म त बोलेको बोलेकै छु होइन। अब म मात्रै बोलेर, हर्क साम्पाङ मात्रै बोलेर अथवा चाहिँ बालेन शाह मात्रै बोलेर अथवा 2-3 जना जनता मात्रै बोलेर चाहिँ परिवर्तन चाहिँ आउँदैन देशमा है। होइन, सरकार सत्ता राज्य सत्तामा भएकाहरू भ्रष्टाचारीहरू होइन सबै चोर डाकाहरू डराउँदैन, तर सबै जनता चाहिँ बोल्नु पर्यो क्या। सबै जनतालाई चाहिँ थाहा हुनु पर्यो। अब कति धेरै हाम्रो जनता चाहिँ अलिकति लाटो सिधा भएको कारणले गर्दा यो सबै देशको यो दुर्गति भइरहेको छ। यो विभिन्न समस्याहरू चाहिँ केले गर्दा भइरहेको छ भन्दा हामी जनता लाटो भएर, हामीलाई संविधान भनेको के हो, वाक स्वतन्त्रता भनेको के हो भन्ने कुराहरू थाहा छैन जनतालाई। लगिहाल्ने हो कि पुलिसले भनेर डराउँछन्। तर बोल्ने होइन अधिकार, आफूलाई असन्तुष्टिहरू आफूले देखेको चाहिँ व्यथितिहरू बोल्दाखेरि चाहिँ बोल्ने चाहिँ संविधानले नै अधिकार दिएको छ क्या। संविधानको धारामै त्यो अधिकार चाहिँ छ। त्यसैले बोल्नु नडराउँदा हुन्छ र सबै जनताले बोल्नु पर्यो, यो व्यथितिको बारेमा चाहिँ बोल्नु पर्यो होइन। अनि त्यहाँदेखि चाहिँ परिवर्तन आउँछ क्या। एकजना मान्छेले मात्रै गरेर परिवर्तन आउँदैन, धेरै मान्छे, धेरैभन्दा धेरै मान्छेले चाहिँ बोल्नु पर्यो। जस्तो अस्ति हामी हिरासतभित्र बस्दा धेरै दिदीबहिनीहरू बोल्नु थाल्नु भएको थियो, त्यो देखेर मलाई एकदम खुसी लागेको क्या भित्रबाट, ओहो भन्ने। अब हामीलाई चाहिँ त्यस्तो लाग्छ, हामी जस्तोलाई चाहिँ के लाग्छ भने बोल्नेलाई चाहिँ अझ हजारौँ हजार मान्छे बोल्नेहरू निस्किनुपर्छ क्या नडराइकन। अनि त्यो हुनु पर्यो, पढ्नु पर्यो, संविधान कानुनहरू पढ्नु पर्यो, सबै कुराहरू गर्नु पर्यो, एक्टिभ हुनु पर्यो। अब हाम्रो चाहिँ जनता चाहिँ अहिले एउटा सानो सानो पेपरहरू पनि पढ्दैनन् क्या, एउटा सानो पम्पलेटहरू पनि पढ्नु अल्छी गर्छ। अब नपढेपछि त कुरा बुझिँदैन, कुरा नबुझेपछि त अब जबसम्म हामी कुरा बुझ्दैनौँ तबसम्म बोल्न पनि त सक्दैनौँ। त्यही भएर बोल्नको लागि चाहिँ बुझ्नुपर्छ, पढ्नुपर्छ, सुन्नुपर्छ। त्यो चाहिँ म सम्पूर्ण हाम्रो नेपाली जनताहरूलाई भन्न चाहन्छु क्या। सम्पूर्ण नेपाली जनता, नेपाली युवाहरूलाई होइन, युवाहरूलाई चाहिँ अब नक्कल धेर पार्नु हुँदैन धेरै होइन, पढ्नुपर्छ, अलिक कुरा बुझ्नुपर्छ, अनि मात्रै चाहिँ होइन परिवर्तन आउँछ देशमा। अब हामी चाहिँ धेरै जापान, कोरिया, अमेरिका, चाइना जाने मात्रै तयारी गर्छौँ होइन, तर अब आफ्नै देशमा पनि अमेरिका, जापान, कोरिया जस्तो बनाउने तपाईँहरू सम्पूर्णले तयारी गर्नुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूले धेरै कुराहरू अहिले व्यथितिको बारेमा चाहिँ होइन त्यतातिर पनि ध्यान दिनुहोला भन्छु म चाहिँ। अब धेरै कुराहरू सोच्न चाहिँ अहिले चाहिँ बाध्य हुनु परेको छ होइन। अब मलाई यस्तो पनि लाग्यो होइन, अब यो नगर पालिका चाहिँ मेयरको होइन, प्रहरी इलाका चाहिँ पुलिसको, अनि त्यहाँदेखि अब वाडा कार्यालय चाहिँ वाडा अध्यक्षको, त्यो त होइन नि त, त्यो त सबै हामी जनताको हो। अब हामीले चाहिँ त्यहाँ के इलाकाको गेट हल्लायौँ होइन, त्यो चाहिँ अब हामीलाई अन्याय भयो भनेर चाहिँ हामीले चाहिँ त्यो इलाकाको गेट चाहिँ हल्लाएको हो। अब त्यसलाई भत्काउने नै हाम्रो मनसाय त होइन होइन। हामीलाई चाहिँ अब हामीले चाहिँ एउटा इन्फर्मेसनहरू हाम्रो मान्छे कतिजना परेको थियो भन्ने कुराहरूले गर्दा नै हामीले त्यो गेट चाहिँ हल्लाएको हो। अब त्यो यो इलाका र त मान्छेमा चाहिँ अब के हुनु पर्यो भने त्यही हुनु पर्यो क्या। अब यो सबै हाम्रो सार्वजनिक सम्पत्ति हो होइन, यो चाहिँ सबै यो चाहिँ मेयरको मात्रै होइन भन्ने कुराहरू चाहिँ हामी जनताले पनि बुझ्नुपर्छ होला हौ, बुझ्नुपर्छ।
त्यही त, तपाईँप्रति त अलिक विभेद गरिएको जस्तो देखियो नि त।
हामीलाई त त्यहाँनिर 1 लाख रुपियाँ जरिवानै तिराउनु लायो भन्ने कुराहरू पनि छ होइन। त्यो गेट हल्लाउँदैमा हामीले चाहिँ इलाकाले चाहिँ केस गरौँ हामीलाई होइन, अनि केस गरेर 1 लाख रुपियाँ अब त्यहाँ चाहिँ कति तिराउने हो होइन, अब यो के हो बुझि नसक्नु म नै पो यहाँनिर चाहिँ होइन, यो देखेर म नै कता के कसो भन्नेमा पुगिसकेको छु क्या।
हजुर। अब अन्तमा भन्न छुटेका कुराहरू, यो सोधिदेखि हुन्थ्यो भयो भन्थे अथवा यो उत्तर दिन्थे भन्ने खालको त्यस्ता केही छन्?
अब त्यस्तो त मलाई केही छैन, यस्तो लाग्यो। अब यो सबैजना मेरो चाहिँ के इच्छा भने सबै नेपाली जनताहरू चाहिँ अब राम्रो काम गर्नको लागि होइन, देशलाई अगाडि बढाउनको लागि र यो हाम्रो देश पनि अन्य विकसित देशहरू जस्तै सिस्टममा लानको लागि चाहिँ सबैजना मिलेर चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ होइन। अब यस्तो विभिन्न झैझगडा नगरिकन होइन, एन्टिपार्टी नभइकन चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो भन्ने चाहिँ अब लाग्छ मलाई चाहिँ। तर अब यो यस्तो खालको वातावरण चाहिँ पनि नराखेको, अब झगडै गर्नुपर्ने जहिले पनि होइन, यस्तो खालको दुर्भाग्यपूर्ण खालको कामहरू गर्नु पर्दाखेरि चाहिँ अब धेरै नै दुःख लाग्छ। यो नै हो मेरो चाहिँ। अब के अब कति छ धेरै कुरा भन्नु त, अब के के भन्ने के के नभन्नेमा पो पुग्यो हो। धेरै विद्वानहरू चाहिँ अब धेरै बोल्दैनन् कि, अब जस्तो धेरै बोल्दैनन्, त्यो अब धेरै उनीहरूसँग चाहिँ धेरै कुरो हुँदो रहेछ, कता खोल्ने कता नखोल्ने त्यो अलमल्लमा पर्दो रहेछन् क्या विद्वान मान्छेहरू, किन बोल्दैन विद्वानहरू, चुप बस्छ भन्ने त्यस्तै भयो। अब म चाहिँ विद्वान चाहिँ होइन, अलिअलि कुरा बुझ्दै गरेको मान्छे, अनि कता के भन्ने कता के नभन्ने पो पुगेँ म त।
हुन्छ, धेरै धेरै धन्यवाद। श्रीजना बेगाको रिहाई भइसकेपछि उहाँको अनुभवहरू कस्तो थियो, कस्तो रह्यो भनेर आम दर्शकहरूले चाहिँ सुन्न चाहिराख्नु भएको थियो होइन। आज हामीले फुल्ली तपाईँको विचारहरू, अनुभवहरू हामीले लिन पायौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते नमस्ते।